आएर खाना खाँदै हुनुहुन्छ यहाँ धमाधम श्रमदाता टोली। च्याङ्रा कि थुम्बा हो यो?
यो च्याङ्रा हो सर, च्याङ्रा हजुर।
च्याङ्रा हो। ए
विशेष गरेर हाम्रो धराने श्रमदाताहरू होइन को स्वागत गर्दै हाम्रो यहाँका जति पनि काम गरिराख्नु हुने श्रमदाताहरूको साथमा दाताहरूले जसरी हामीलाई चाहिँ च्याङ्रा खानु है, खुवाइदिनु है भनेर चाहिँ पठाउनु भएको छ नि त पैसा, त्यो पैसाको त हामीले पारदर्शी त गर्नु पऱ्यो नि त, उहाँलाई देखाउनु पऱ्यो नि त।
हजुर हजुर, देखाउनै पऱ्यो। यार्सा कतिको भेटियो योचोटि?
यार त त्यस्तै भेटियो 400-500, यसपालि यसै भेटिएन।
अनि चाहिँ एकदम सजिलो छ। तपाईँहरू सिक्न चाहनुहुन्छ भने भित्रबाट एउटा गोलो, बाहिरबाट एउटा, दुईवटा
लु देखाइदिनु त।
ढिलो भइसक्यो अरे परे।
भएपछि यसरी क्रस गर्ने अनि यहाँनिर छिराइदिने गोडा, एकदम सजिलो।
छिराइदिने। ए ल, फाइनल्ली हामी आइपुग्यौँ श्रमदान क्याम्पमा। ल आइपुग्यो है टेरिका। ल यता ए आएर खाना पनि सुरु पो गरिसक्नु भएछ त।
खाना सिद्धिन लागिसक्यो,
ओहो, सिद्धिन लाग्यो। ओहो, म 4Gमा एकछिन अल्मलिएँ।
तपाईँ अलिक ढिलो हुनुभएछ होइन रहेछ।
ल आएर खाना खाँदै हुनुहुन्छ यहाँ धमाधम श्रमदाता टोली। दाजु यात्रा राम्रै हो नि होइन? सबै ठिक छ नि हामी? ओके ल, डायरीमै छैन बेठी भन्ने। ए हुन्छ, हस् हस्। आज के के हुँदैछ?
आज भर्खरै मात्रामा हाम्रो श्रमदाता आइपुग्नु भयो होइन।
हजुर,
बिहान चाहिँ हामीले यो माथिको जुन पुलको लट्ठा तान्ने काम गरियो।
ए तानियो आज?
हजुर, आज तान्यो एक साइडको चाहिँ पुरै भन्दा पनि त्यो आधी चाहिँ मिलाउने काम चाहिँ गरियो भनौँ होइन।
ओहो, हजुर हजुर,
अब त्यसलाई अब भोलि मात्रै कम्प्लिट चाहिँ हुन्छ र अहिले सायद पारिपट्टिको तान्ने काम भइरहेको होला त्यहाँ होइन।
हजुर
म चाहिँ श्रमदाताहरू पनि छु।
हजुर हजुर,
भर्खरै मात्रामा उहाँहरू आइपुग्नु भयो होइन। अनि उहाँहरूलाई रुमहरू यताउता अकोमोडेसनको चाहिँ म्यानेजमेन्ट गर्दैछु अहिले चाहिँ।
हजुर,
र यस्तै छ सर। अब भोलिदेखि हाम्रो होइन धराने श्रमदाताहरू, मतलब धराने मात्रै नभएर धरानको चाहिँ लिडमा नेतृत्वमा चाहिँ आउनुहुने हाम्रो सम्पूर्ण श्रमदाताहरूको साथमा अब हामी झोलुङ्गे पुलको चाहिँ निर्माण कार्य अब लगभग एक हप्तामा चाहिँ हामी कम्प्लिट गर्नुपर्छ, गर्छौँ, कम्प्लिट गर्छौँ सर।
एक हप्तामा कम्प्लिट हुन्छ।
अब चाहिँ पक्कै पनि अब हामीले कस्तो छ भने लट्ठा तान्ने काम 2 दिनमा सक्छ, त्यसपछि डेस्क प्लेट बुन्ने काम हो त्यो पनि 2 दिन सकिहाल्छ।
हजुर,
साइड साइडको वाल लाउनुपर्छ त्यो पनि 2 दिनमा सकिन्छ। भनेपछि हप्ता दिनमा लगभग कामहरू सकिन्छ हाम्रो यो।
ओके,
र बाँकी रहेको चौतारा काम रहन्छ होइन, त्यसलाई चाहिँ फेरि हामी पुलको काम सकिसकेपछि हामी तयारी गर्छौँ।
हजुर
र यही जति पनि आउने हुने हाम्रो श्रमदाताहरू नै यहाँको लागि चाहिँ अब अन्तिम टिम हो हाम्रो होइन।
हजुर,
उहाँहरूकै साथमा चाहिँ हामी यो झोलुङ्गे पुल निर्माणको कार्य चाहिँ सम्पन्न गर्छौँ सर।
ओके। ल धेरै धेरै धन्यवाद तपाईँलाई यो जानकारीको लागि। ल फाइनली साथीहरू अहिले हामी श्रमदान क्याम्पमा आइसकेका छौँ। श्रमदाताहरू सबै खाना खाँदै हुनुहुन्छ। अब म पनि खाना लिन्छु र माथि त्यो पुलको लट्ठा तान्ने काम पनि कस्ने काम पनि सुरु भइसकेको रहेछ। त्यो चाहिँ अब यो श्रमदाताको टोली आए पछाडि भोलि 1 गतेबाट सुरु गर्ने भन्ने थियो योभन्दाको अगाडि, तर आजबाट नै तान्ने काम चाहिँ सुरु भइसकेको रहेछ। दर्शक महानुभावहरू, म अब तपाईँहरूलाई यहाँबाट त्यहाँ माथिको पनि फिल्ड रिपोर्टिङ पनि फेरि म देखाउने नै छु। र दर्शक महानुभावहरू, यहाँ चाहिँ यो च्याङ्राको व्यवस्था भइरहेको रहेछ। यो के च्याङ्रा कि थुम्बा हो?
हजुर, यो च्याङ्रा हो सर, च्याङ्रा हजुर।
यो च्याङ्रा हो। ए
विशेष गरेर हाम्रो धराने श्रमदाताहरू होइन को स्वागत गर्दै हाम्रो यहाँका जति पनि काम गरिराख्नु हुने श्रमदाताहरूको साथमा आज चाहिँ हामीले यो च्याङ्राको व्यवस्था गरेका छौँ होइन, बेलुकाको लागि हो।
हजुर हजुर हजुर, बेलुकाको लागि यो। हजुर,
हामी आज ठ्याक्कै ठ्याक्कै आज हामी 50 जना भयौँ, श्रमदाताहरू 50 जना भएछौँ, 29 जना थपेर 50 जना भएको छौँ।
यो 29 जना थपिएर। हजुर,
अब 50 जनाको लागि चाहिँ आज बेलुकी यो व्यवस्था गर्ने सर। यो हजुर,
ओके, ल ठिक छ। भनेपछि कति किलो जति होला हौ यो?
यो होला 18, हजुर 18-20 किलो।
18-20। ल है मामा, राम्रोसँग गर्नु पऱ्यो है। ल हाम्रो सानो मामा, एकदम राम्रो, ठिक छ। ल ओके। हजुर के भयो अरे?
होइन, त्यस्तो होइन, त्यो कहिले हामीले भन्नु हुँदैन। दाताहरूले जसरी हामीलाई चाहिँ च्याङ्रा खानु है, खुवाइदिनु है भनेर चाहिँ पठाउनु भएको छ नि त पैसा, त्यो पैसाको त हामीले पारदर्शी त गर्नु पऱ्यो नि त, उहाँलाई देखाउनु पऱ्यो नि त उहाँहरूलाई होइन भन्नु त।
देखाउनै पऱ्यो। हो, अब च्याङ्रै खानु भनेर
जति विरोधीहरूले चाहिँ होइन कुरो काट्छन् नि होइन, मासु भात भन्छ नि, त्यति हामीले देखाउने हो।
अन्त
दाताहरूले त्यति धेरै पठाउनुहुन्छ त हामीले नखाने।
अनि
उहाँहरूले पठाएको चाहिँ च्याङ्रा खसी होइन थुम्बा खानु भनेर उहाँले पठाउनुहुन्छ।
पुलको लागि पठाएको अलग्गै छँदैछ। हो,
अब हामीले चाहिँ हजुर
के भनेको कि अरू त मलाई केही होइन, प्रसाद दाजु आमामामा कपाल त यत्रो लामो चौरी परेर अनुहार बिचरा हुनुभएको रहेछ।
ए माथि हुनुहुन्छ उहाँ। हो
तर म भेट्न जान्छु।
अहिले भरे
ल ओके। ल भनेपछि यो दाताहरूले बढाइ आएको होइन, च्याङ्ग्रेको लागि भनेर अलग्गै आएको।
दाताहरूबाट आएको, हामीले च्याङ्ग्रेको लागि आएको। यो झोलुङ्गे पुल निर्माणको जुन निर्माण समितिको त्यो कोषबाट त हामीले एक रुपियाँ पनि हामीले यो मासुको लागि चाहिँ हामीले एक रुपियाँ पनि खर्च गरेको छैनौँ।
अह हो हो अह
यति हामी दाताहरू चाहिँ एकदमै हर्ष उल्लास साथ उहाँहरूले चाहिँ होइन हाम्रो श्रमदाताहरूले यति धेरै दुःख गरिरहेको देखेर होइन उहाँहरूले देश विदेशबाट चाहिँ होइन दुई चार पैसा जम्मा गरेर आफ्नो घर खर्च चाहिँ कटाएर चाहिँ हाम्रो श्रमदाताहरूलाई मासु खुवाउनु है भनेर पठाइदिनु भएको छ होइन।
हजुर हो नि,
त्यो पैसा हामीले मासु खुवाउनु परेन होइन, एउटा पारदर्शी कुरा पनि हुन्छ होइन।
हो नि, हो नि, कति
उहाँहरूले चाहिँ मासु होइन च्याङ्ग्रा मासु भात खुवाउनु है भनेर पठाइदिएको पैसा हामीले होइन अनि आलोचना होइन पार्दा हुँदैन नि त। हो, त्यो कारणले पनि हामीले कति मान्छेहरू चाहिँ यो नदेखाउनु है भनेर भन्नुहुन्छ, तर म चाहिँ देखाउनुपर्छ भन्छु म चाहिँ उहाँहरूलाई।
पक्कै पनि हो। फेरि होइन दाताहरूले मैले पठाइदिएको अथवा हामीले पठाइदिएको पैसाको खाइ कि खुवाएन कि खुवाएन भन्ने हुन्छ नि त।
हो त नि, पक्कै पनि त्यसैको लागि हामीले यो गरेको छौँ।
हो, ओके, हस् हस्।
Thank you.
Finally दर्शक महानुभावहरू, म केही दिन खलङ्गा बसाइ पछाडि आज 29 जना थप श्रमदाताहरू सहित चौरा आइसकेको छु र चौराबाट यो जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ यो ठाउँमा पनि आइपुगेको छु। र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो लट्ठालाई आज चाहिँ यहाँनिर तन्काउने काम पनि गरिएको रहेछ। र अहिले यहाँनिर चाहिँ वाल उठाउने काम त निरन्तर भइ नै रहेको छ। यो लट्ठा जुन तपाईँले देखिराख्नु भएको छ यो माथि यसरी दुईतिर यो पिलरमा राखिएको छ। दर्शक महानुभावहरू, यसरी आज बिहान यो बिहान तानियो दाइ, यो आज बिहान यो दुईटा यता र उता, यसलाई के भन्छ यो माथिलाई?
यो सेटल हो।
सेडल। ओके, ल सेडलमा यसरी लट्ठा तानिएको छ। पारिपट्टि पनि तानिसक्यो,
पारिपट्टि अहिले भइरहेछ,
लेभलिङ हुँदैछ पारिपट्टि। ए ल, र अहिले तपाईँ चाहिँ यहाँनिर यसरी यो वाल लाउने काम भइरहेको छ।
यो वाल।
ओके, ल दर्शक महानुभावहरू, यसरी यो वाल लगाउने काम भइरहेको छ, पारिपट्टि लट्ठाको लेभलिङको काम भइरहेको छ। भनेपछि हाम्रो इन्जिनियर साहब पारी हुनुहुन्छ। ओके, ल इन्जिनियर साहब पारी हुनुहुँदो रहेछ, त्यहाँनिर लेभलिङको काम भइरहेको छ। दर्शक महानुभावहरू, इन्जिनियर साहब हाम्रो प्रसादजी मणि थेकी म पारी नै देखिरहेको छु। र यहाँ चाहिँ यसरी लट्ठालाई यो स्याडल माथि लगाउने काम चाहिँ यसरी भएको छ। ल यहाँ स्थानीयहरू जो मल्लो दुम्लिङ भन्छ पारिपट्टि, उहाँहरू पारिबाट यता वारी आउँदै हुनुहुन्छ। र यो झोलुङ्गे पुलबाट सबैभन्दा बढी लाभान्वित हुने क्षेत्र भनेको मल्लो दुम्लिङ पारिपट्टि, जसरी अहिले उहाँहरू यसरी यता वारी आइराख्नु भएको छ। अहिले काठको पुल छ, काठे पुल पार गरेर भने अब झोलुङ्गे पुल बनिसके पछाडि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। नमस्कार ल सविताजी, के छ, कता हिँड्नुभयो?
चामल लिन
चामल लिन कहाँ?
उता गाउँमा
गाउँमा। कस्तो चामल हो?
खाद्यान्न।
खाद्यान्नको?
हजुर, क्यामेरा बन्द गर्नु।
ए ल, खाद्यान्नको चामल लिन उहाँ जाँदै हुनुहुन्छ। अनि हाम्रो यता नमस्कार नमस्कार सीता बहिनी, तपाईँ त उता वन जानुभएको थियो,
वन गएर आएको हिजो।
कहिले आउनुभयो? ए यार्सा कतिको भेट्यो योचोटि?
यार त त्यस्तै भेट्यो 400-500, यसपालि यसै भेटिएन।
यसै भेटिएन है। अनि तपाईँ त छिटो आउनुभएछ त।
बिरामी भएर आएको, ज्वरो लागेर त्यस्तै रुगा खोकी।
ला के भयो, चिसोहरू लाग्यो?
हजुर, त्यही भएर छिटो आएँ, हेर्छ पनि नपाइने।
ओहो, योचोटि अलिक पाएन भन्ने सुन्यो हौ।
योचोटि त्यस्तै दिनको 4वटा 5वटा, कहिले 2टा कहिले एउटा त्यस्तै भेटिन लाग्थ्यो। अनि मान्छे त्यस्तै दिक्क लागेर अब आउँछन् भोलि पर्सिसम्म सबै 10 गतेभित्र सबै उठ्छन्।
ए सबै आउँछन् है। किन योचोटि के भयो त्यस्तो?
खै योचोटि के भयो, हाम्रो वनमा त धेरै पाउने वन हो, तर एकदम योचोटि त एकदम मान्छे खोज्दा खोज्दा दिनभरि टाउको दुखिसके, आँखा दुखिसके, किराना भेटाउने त्यस्तो भयो।
ए हो ल, तपाईँहरू कति दिन वन बस्नुभयो उता?
40 दिन आउन जान गरेर 40 दिनको यात्रा गरेर आइयो।
40 दिन।
हजुर,
आमामा, 40 दिनमा यहाँ कस्तो पाउनुभयो त गाउँ अहिले अथवा यो पुलको काम?
गाउँ त एकदम परिवर्तन भएर पुलसुल, अब म त पुरै क्लियर भइसक्यो भन्ने उसमा थिएँ कि अब उद्घाटनमा जाऊ भन्ने खुसीमा होइन।
हजुर।
यहाँ त अलिक ढिला गर्नु भएको रहेछ, अरू राम्रो गरेको काम त अलि राम्रो भइरहेछ।
हजुर, 3 साता चाहिँ यो राख्नै पर्ने रहेछ यो ढलाइ गरेर, त्यही भएर हो।
हजुर हजुर हजुर, एकदम राम्रो।
हजुर
अब त छिटै सकिन्छ होला, खुसी छौँ।
हजुर। ल दर्शक महानुभावहरू, अहिले यसरी यो स्याडलमाथि चाहिँ लट्ठालाई एक एकवटा लट्ठा मात्रै लगाइएको छ। यो जम्मा 6वटै यो स्याडलमाथि लाउने हो नि होइन? के के हुन्छ?
यो दुईटा एउटा हुन्छ, यो त उहाँ इन्जिनियर हुन्छ, एउटा माथि चाहिँ एउटा लाइन छ, मुनि दुई दुईवटा लाइन छ।
हजुर हजुर। ए यो जुन जसरी राख्नुपर्ने त्यसरी नै राखिएको हो यो? ए
यो चाहिँ पछि यहाँ जाली लाइन्छ, योभन्दा यो अर्को हुन्छ जाली, यहाँ चाहिँ छेउबाट उता नलडोस् भनेर यो मुनि चाहिँ त्यो डेकलाई राख्ने थाम्ने हो यो चाहिँ।
हजुर, हो हो, हजुर अँ ए ओके, अँ हो ल दर्शक महानुभाव, यसरी चाहिँ यता यो खोला बगेको साइडबाट देब्रेपट्टिको अथवा दक्षिणपट्टिको साइडमा चाहिँ यसरी स्याडलमाथि यो लट्ठालाई राख्ने काम गरिसकिएको छ।
खासमा चाहिँ।
यता पारी लेबलिङको काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँ मसला बनाउने काम पनि निरन्तर जारी नै रहेको छ। यहाँ हाम्रो भाइले के गर्दै हुनुहुन्छ यहाँ?
यो पारी सामान यो रेन्जहरू पठाउनुको लागि हो।
हजुर, ए ए ए यो तुइनबाट?
यो चाहिँ तुइनबाट चाहिँ एकदम छिटो हुन्छ। हजुर, हामीले अब यो मुनि खोला घुमेर तर्नुपर्छ, त्योभन्दा बरु तुइनबाट चाहिँ एकैचोटि पारी पुर्याउने काम चाहिँ यसले मजाले गर्दो रहेछ कि।
ए म त हजुर हजुर भइरहेछ है।
हजुर
ओके ल, तुइनबाट चाहिँ यहाँ सामानहरू वारीबाट पारी पुर्याउनको लागि उहाँले अहिले यो तान्दै हुनुहुन्छ।
हजुर, एकदम यसले चाहिँ छिटो पनि हुन्छ, तान्दै हजुर बाँधेर पठाइदिएपछि पारी पुगी त जान्छ।
त्यहाँनिर झुन्डाउने अनि खुरुरु पठाइदिने। हजुर हजुर
यो वारिपारी गरिबस्नु परेन, समयको बचत पनि हुन्छ।
हजुर, हो नि हो नि, नत्र भने होइन यति घुम्नुपर्छ यहाँ तलबाट ऊ पारी घुमेर जानुपर्छ, एकदमै धेरै समय लाग्छ।
यस्तो छ। हजुर,
अब भने यो तुइनबाट तुरुन्तै 1-1.5 मिनटमा नै पुग्छ। हजुर, 1 मिनट पनि लाग्दैन होइन त?
एक मिनट पनि झन्डै झन्डै लाग्दैन त्यस्तो छिटो जान्छ।
हो, त्यति छिटो हुन्छ। हो, पक्कै पनि समयको बचत भयो, जनशक्ति पनि कम लाग्ने भयो होइन।
एकदम सरल समयको
यताबाट तपाईँ एक्लैले पठाइदिन सक्नुहुन्छ।
मजाले।
ल हेर्नुहोस् ल, अब यही होइन, जनशक्ति यति कम लाग्छ भनेपछि समयको बचत र जनशक्ति पनि थोरै लाग्ने भयो। ए यो सामानहरू पठाइदिने।
हजुर, ल्याएर पठाइसकेपछि त पुगिसक्यो।
ओके, के नट बल्टुहरू हो त्यो?
यो नटबल्टु हो
हजुर
रेन्जहरू
रेन्च, पेट्रोल, 3-4 आइटम
हजुर, ए यो सबै ए रेन्ज।
पेट्रोल।
हजुर, अँ
हाम्रो चाहिँ यो फेरि बान्ने तरिका यो चाहिँ हाम्रो उता प्रसाद सर हजुर सिकाउनु भएको, यो अलिक एक्स्ट्रा चाहिँ मिलिट्री हुनुहुन्छ नि त, अनि चाहिँ एकदम सजिलो छ।
ले सिकाउनु भएको। हजुर,
तपाईँहरू सिक्न चाहनुहुन्छ भने भित्रबाट एउटा डोरो, बाहिरबाट एउटा, दुईवटा
अँ लु देखाइदिनु त। अँ अँ
ढिलो भइसक्यो अरे परे।
भएपछि यसरी क्रस गर्ने अनि यहाँनिर छिराइदिने डोरा, एकदम सजिलो।
छिराइदिने। ए ल,
यो आइडिया चाहिँ प्रसाद सरले दिनुभयो हो। यो चाहिँ एकदम राम्रो तरिका छ, फुस्किँदैन यो, भरे फुस्काउनु पनि सजिलो, यो झुन्ड्याउँदाखेरि नफुस्किने पनि छ, गाँठो पनि नपर्ने, यो
खुस्किँदैन होइन त? सजिलो हो। यो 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 बोरै च्यातिन्छ कि यता यस्तो छ?
त्यही त,
थाम्छ।
हो
हजुर,
फेरि खोला पानी पर्छ।
हो नि, फेरि च्यातेर झ्याप्पै चुटिएर झऱ्यो भने त फेरि। ओके ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब यो तुइनबाट सरर जान्छ एकैछिनमा, 1 मिनट पनि लाग्दैन।
यहाँ अलिक गर्मी छ, यो झोला मकेको छ कि।
छ रसी होइन, छोडिदिनु, फेरि रसी छ नि
ल अब सरर जाने भयो त। ल साथीहरू देख्न सकिन्छ यहाँबाट।
पहिला पठाइदिउँ, पछाडि
सुन
भयो।
मैले पन्जा छोडेँ, छोडिनु बिस्तारै,
भयो ल बिस्तारै।
ल छोडिदिनु बिस्तारै। लाउनु चाहिँ पन्जा लाउनु पर्ने हो।
यहाँ पनि हामी रहेछ नि त्यो, रहेछ ल।
ल गयो है गयो, सरर गयो। ल हेर्नुहोस् यसरी पुग्यो होइन त? ल एकैछिनमा पुग्यो, हेर्नु त कति छिटो पुग्यो भनेर। ल ल हेर्नुहोस् यसरी जान्छ है त। ल दर्शक महानुभावहरू, यहाँ राप्ला कोटोली। अरे लु नमस्कार, ढोक दिया सबैलाई। होइन तपाईँहरू कहिले आउनुभएको? ए हिजो आउनुभयो राप्लाबाट। ल कतिजना?
हामी 5 जना।
5जना आउनु भएको छ। ओहो ल कस्तो खुसीको कुरा है। कहिलेसम्म रहनुहुन्छ त अब?
भोलि जाने।
ए भोलि गइहाल्नु हुने? ए ल राप्लाबाट आउनु भएको रहेछ।
बिहानी।
हाम्रो माया लागेर आयो तपाईँहरूलाई।
हजुरहरू त हाम्रो माया मान्नुहुन्न।
होइन नि, तपाईँहरूलाई सम्झिरहेछौँ।
सम्झिनु खै अहिलेसम्म सम्झिनु भएन, आउनु भएन त अनि सम्झेको भए।
होइन अब यता कामको चटारो छ, के गर्नु होइन।
हजुर
जस काम सकियोस् न, त्यस पछाडि फर्किँदा तपाईँहरूकै गाउँ भएर फर्किन्छौँ कि बा?
हुन्छ, आउनु होला।
अनि आएर के के गर्दै हुनुहुन्छ त?
गिट्टी बोकेको, बाला बोकेको।
हजुर गिट्टी बाला बोकिराख्नु भएको छ, अहिले पनि यहाँ गिट्टी निकाल्दै हुनुहुन्छ होइन।
हजुर।
ए ल ल है त, अब फेरि भेट्दै गरौँ ल। ल उहाँहरू अस्ति पनि आएर झन्डै त्यतिखेर पनि 4-5 दिन बस्नुभयो है तपाईँहरू?
अस्ति
अस्ति त ढेर दिन हो, आज पनि त्यस्तै।
ए हो, ए ल
आज पनि अब ढेर दिन, हिजो दिउँसो
1.5 दिन जति। ओके, अब हिजो आउनुभयो, काम गर्नुभयो, आज दिनभरि, भोलि फर्किँदै हुनुहुन्छ।
भोलि बिहान।
ओके ल दर्शक महानुभावहरू,